हेर यो कुमार मैले कहिल्यै मास्क लगाएर हिँडिनँ, कहिल्यै पनि।
ल बुवाको कुरा सुन्नु। जसले गाई
त्यो कोरोनाको बेलामा मास्क लाउनु भएन।
जसले गाईको सेवा गर्यो उसलाई कोरोना हुँदैन भन्ने एउटा नयाँ तथ्य बुवाले फेला पार्नु।
दुईटा गाई दुहेर तिनवटा हात लगाउँदै हुनुहुन्छ अहिले, तिनवटा दुहुँदै हुनुहुन्छ। 101 वर्षको मान्छेले।
अब जेठदेखि
झापा हल्दीबारी मेरो बडाबा।
जेठदेखि 102।
लाग्नुहुन्छ।
उहाँ जस्तो परिश्रमी उद्यमशील भएदेखि नेपाल विकास हुनलाई धेरै समय लाग्ने थिएन, तर के गर्नु,
रोग पनि केही पनि छैन अरे अहिले, ग्यास्ट्रिक सेस्ट्रिक टाउको ज्वरो
छैन छैन छैन।
केही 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 मैले एउटा गोटी खाएको छैन भन्नु।
केही छैन अरे। अचम्म क्या, मान्छेको शरीर पनि कस्तो कस्तो बनाएर आएको हुन्छ।
त्यो आफ्नो भागमै हुन्छ नानी, देखेकै लिएर आउनुपर्छ।
हो,
आफ्नो भागमै लिएर आएको।
बाछालाई चाहिँ कतिवटा थुन छोडिदिन्छ ठुलो बा?
ए बच्चाले राख्छ जति।
पुच्छर पनि भुइँमै झुन्डिसकेको छ गाईको,
काट्नु पर्ने होला।
न उफ्रिन्छ न केही गर्छ। त्यो घुँडो उहाँ कस्तो त्यो बाल्टिन चेप्न सक्नु भएको हो?
यतिखेरसम्म भन्दा पनि दाजु भन्दा पनि सुरेन्द्र भाग्यमानी।
त्यही त
दाजु त के, दाजु त आफ्नो दिन कटाउँछ, सुरेन्द्र भाग्यमानी।
हो।
हामीले यहाँ बसेर भिडियो खिचेका, अब हामीलाई दिँदैन गाईले, त्यही भएर हामीले चाहिँ भिडियो खिचे हो। अब ठुलो बुवाले दुहुनु भएको, फेरि त्यहाँ बसेर भिडियो खिचेर यसो सघाइदिँदा हुँदैन नभन्नु होला,
उता नतानै, उता नतानै
बडा त्यहाँ राखेर मिल्दैन होला होइन?
मिल्दैन,
राखेर सक्नु
चेप्ने आदत छ,
सक्नुहुन्न, त्यसरी नि बानी नै हो।
घोडा बानी हो।
बानी नै हो नि त।
ए भइगयो, दुध दुहुनुहुन्छ गाई चाहिँ।
सकेर त होइन कि बिचरा हातै स्लिप भइरहेको,
मैले तादीदेखि आउँ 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 भनेको यतिखेर जुरेको दुई दाजुमा भेट्न के गर्नु,
चिप्लेर स्लिप भएको, सक्नु त नसक्ने के नसक्नु।
त्यो पकड एनर्जी चाहियो,
पोहोरदेखि एक वर्ष भयो मैले आउँछु आउँछु दाजुसँग भेट गर्नलाई, मैले एक वर्ष भयो मैले भेट गर्नलाई
आउन बल गरेर भेट गर्न भनेको खोजेको के गर्नु।
एक्सर्साइज जुरेर
एक्सर्साइज जुरेर छ अनि कहाँबाट
भाइ सबै भिडियो खिच्नु, भाउजूलाई देखाउनु, अनि भाउजूले गाली गर्नु, यस्तो वृद्धले काम गर्ने, तपाईँ के गर्नुहुन्छ दिनभरि गयो पसलमा बस्ने,
त्यस्तो बुढो मान्छे गाई दुने तपाईँहरू चाहिँ यहाँ
भोलि गएर यो जुगौँ जुग हेर्न पाइन्छ नि त, यो
आएर सुतो, मैले पकाएको
यो
कति
खाएर
फेसन हालेपछि कहिले हराएन, कहिले हरायो त?
पुस्ताले हेर्छ।
भाउजूले उल्टो गाली गर्नुहुन्छ, थाहा पाउनुहुन्छ।
यो होइन, यो एउटा नयाँ इतिहास पनि हो क्या,
इतिहास हो नि त,
हो त,
इतिहास हो यो एउटा इतिहास हो।
सधैँका लागि हेर्न पाइयो।
काकाको नि यो पुरानो दाँतहरू सबै नयाँ दाँत आएको
यो जुगौँ जुग कति पुस्ताले हेर्छ यो।
त्यही त अहिले देखाउँदै हुनुहुन्छ, मेरो त नयाँ उछालो
गर्नु होला, सबै नयाँ दाँत, अहिले आएको दाँत सबै नयाँ हो।
त्यो घुँडामा कस्तो चेप्न सक्नु भएको त्यत्रो बाल्टीमा।
त्यत्रो बाल्टीमा दुध त्यत्रो भइसक्यो, हात पनि कस्तो न दुखेको
त्यही त।
अब त
बानी परेको नि त नानी, बानी सधैँभरि दुहेर।
ठुलो बा त्यो घुँडा अप्ठ्यारो भएको छैन चेप्नलाई, त्यो घुँडा गलेन?
भएको छैन।
सानो दाजु पनि
भन्नु।
भुइँमा राखेर दुहुनै सक्दिनँ
सानलाई त
सानो दाजु अलिक सक्नुहुन्न,
म, अप्ठ्यारो लाग्छ, चेप्नै पर्छ।
सक्नुहुन्न, सानलाई त
सानो दाजु सक्नुहुन्न, तर अनुहार
101 वर्ष पुग्दा पनि त्यो घुँडो गल्दैन,
म त नचेपी दुहुन्न, मैले चेपेरै दुहुन्छु।
त सानो दाजुको पनि तगडै जस्तो लाग्यो यसो बोलीचाली सुन्दाखेरि।
चेपेरै त हुनुहुन्छ, गल्दैन घुँडा अहिलेसम्म।
अह
होइन होइन, बस्ने मात्रै काम त गर्न सक्नुहुन्न होला।
कति दुध खाइरहेछ मेरा घोडाले थाहा छ, अनि किन गल्छ त?
त्यही किन गल्छ?
हेर कति खाएको छ दुध।
दुध खाएको खाएछ ऊ, अनि के गलोस्? शक्ति छ, शक्ति।
मुखालाई उति खायो।
मुखले उति घुँडाले उति खाएपछि के नसक्नु हो कि?
त्यही त।
घुँडाले दुध खाएर चाहिँ त्यहाँदेखि बलियो भएको रहेछ। ए नभए त नसक्ने हुनु रहेछ नि त दुध नखाए त।
अहिले यो यसको बारेमा सोध्नु के भन्नु सोध्नु, यो मौरी किन पाला?
कति राम्रो कुरो गर्नु भने हँसाउने कुरो, घुँडाले दुध खाएको छ भन्नुभयो।
ल ल कति हेर,
ल ल, एक बाल्टिन दुध
दुधै
अब के गर्नु, राम्रा लुगा लाएर त उपाय छैन, अनि गाई दुहुन्जेल त लाउनै पर्यो।
छैन छैन छैन, पर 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 फेर्नै पर,
हेर
हेर्नु त, केही नगर्ने गाई
केही पनि नगर्ने, कस्तो अचम्म हो।
पनि कति सुबानी छ।
दुधै खाँदा पनि केही गर्दैन।
केही गर्दैन केही।
त्यस बुढो मान्छे भनेर सक्नुहुन्न भनेर केही न, ठुलो बुवा बुढो मान्छे भनेर सक्नुहुन्न भनेर केही, हामीले त्यहाँ आयौँ भने लात्ताले हाँडा कहाँ पुर्याइन्छ?
गर्ने होला
चिन्छ नि गाई त राम्रो नानी, गाई चिन्दैन त, गाई त पशु
चिन्छ चिन्छ, गाईले गाईले चिन्छ।
बच्चालाई हान्दैन।
भनेर हुँदैन त। मेरो बिहे गरेको बेला गाई थियो, हजुरबाले बेच्नु पछि माथि मान्लाले कसले लगाएको थियो, पछि खरिदलाई दाजुले गाई बेच्नु भएछ।
सक्नु भयो ठुलो बुवा, तिनटै दोहोरो, अब छैनन् नि अरू।
त्यो गाई त कोठामा पसेर वरिपरि घुमेर कराएको नानी, पस्छु भनेपछि गोठाभित्र गाईलाई कहिल्यै बिर्सिन पस्छु भनेपछि
यसलाई बिहाका 15 दिन यहाँ सियाले नाकी छेडेको मैले तान्न नसकेर।
काका यो मौरी किन पाले अरे भन्दैन भन्दैन एकचोटि।
ए
के अरे
मौरी किन पाल्नु भएको अरे मौरी?
मौरी मौरी
मैले सुगरको रोग पालेको, सुगर
पस्छु भनेपछि
उता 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 जानु न, उता उता जानु न,
लाग्दैन मौरीले टोकेपछि। हेर
राम्रो बुझाएर भन्दैन न।
मौरीले टोक्यो भने सुगर कहिल्यै सुगर लाग्दैन मौरीले।
सुगरको रोग लाग्दैन। ल
अब यसका बच्चा निकाल्दा त दुई चारवटाले टोक्छ नि त, टोक्छ
तपाईँलाई टोकेको थियो मौरीले।
त्यो चिल छ, चिल छ।
टोक्दैन, चिल्छ, अनि सुगर लाग्दैन कहिल्यै। हेर लाग्दैन।
ए मौरीले चिलो भने सुगर लाग्दैन। ए त्यसो भए मौरीले टोक्यो भने त्यो एउटा सुर,
मौरीले टोकेको राम्रो।
त्यही भएर पाल्नु भएको यो। कति घार मौरी छन् त ठुलो भयो अहिले?
त्यसमा के हेरेछन्, यसमा आएका छैन, आउँछन् होला, यसमा छ एउटा चाहिँ छ।
अब आउने बेला भयो।
अब आउँछन् अलिबारमा।
आसामबाट ल्याएको डुड यो, यहाँको होइन मेरो।
राम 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 आश्रमबाट
आसामबाटै ल्याउनु भएको यो ढुँड के को ढुँड हो, के हो त यो?
आसामबाट ल्याएको
खमारी।
ए उहाँदेखि ल्याउनु भएको हो।
खमारीको डुड।
यो तिनवटा डुँड उहीँदेखि ल्याउनु आएको दाजु।
यी चाहिँ यहीँ बनाएका।
ए म पनि आएँ त दाजु,
पोहोर त थुप्रो तिन घरमा 6-7 किलो
चिन्नुभयो
म आएँ त।
आएको थियो।
चिन्नुभयो
अस्ति फोन गरिरहेको थिएँ, अस्ति फोन गरिरहेको थिएँ, आएँ त हजुरलाई हेर्न।
केही सुन्दैन त।
चिन्नु भयो उहाँ, हजुरले चिन्नु भयो उहाँलाई भने?